तर यो बाटोलाई चाहिँ आज यो अवस्थामा पुर्यायो। यहाँले देखिरहनु भएको छ, राम्रो स्वतस्फूर्त चाहिँ हाम्रो सर्वसाधारणले यसरी आफै बाटो खन्न लागिरहनु भएको छ।
होइन, अब हामीले त सिधै भन्दाखेरि त हामी त मेयर साहबकै सपोर्ट गरिहाल्छौँ नि होइन।
ओहो
उहाँको काम, उहाँको then होइन, अनि उहाँको एउटा प्योरली काम गर्ने एउटा जुन शैली छ त्यो हामी त उहाँलाई नै भन्छौँ होइन।
ओहो, हजुर,
तर अब यहाँ थुप्रै किसिमको अब कुराहरू निस्किरहन्छ, भइरहन्छ होइन। त्यसले गर्दाखेरि अब हाम्रैमा त कुरा पनि अब अगाडि बढ्छ भन्ने सम्भावनै हुँदैन होइन।
ओहो
त्यसले गर्दाखेरि अब हामीबाट त मेयर साहब नै हो फुल सपोर्ट।
सबैभन्दा ठुलो कुरो। र सधैँ देशलाई, देशको निम्ति मरिमेट्ने विकास प्रेमी नेताको खाँचो छ र त्यसैको सबैको चाहना त्यही नै होला भन्ने लाग्छ मलाई।
है।
त्यसले गर्दाखेरि अब एउटा इमान्दार नेताको, यो देशलाई हाँक्ने एउटा इमान्दार नेताको खाँचो छ।
होइन, आखिरी उहीलाई ल्याउनु थियो भने हामीले किन यत्रो द्वन्द्व गर्नु, त्यत्रो किन त्यही त ल्याउनु, त्यसले आमाले ल्याउनु हो भने त किन यो द्वन्द्व गर्नु, किन यत्रो चाहिँ विद्यार्थीहरूको चाहिँ ज्यान खेर फाल्नु होइन?
त्यही 73 वर्षीय बुढालाई हटाएर फेरि 73 वर्षीय आमैले ल्याउने हो र?
अब होइन मर्दको छोरा जस्तो गरेर गएर हर्क साम्पाङले मागिरहेछ। 6 महिना हो भने के छ त अन्तरिम होइन, सरकार भयो भने 6 महिनामा पनि धेरै बन्छ के।
ओहो,
एक दिनमा कत्रो अस्ति को कोले कुरा खायो, कति चेन्ज भयो एक रातमा। 6 महिना भने धेरै,
48 के अरे 48 घन्टामा देशमा एउटा
6 महिना भनेको धेरै हो। त्यो अब उसले पछिको अन्तरिम यो सकेपछि 5 वर्षको गर्छु भनेर सोचेको होला। त्यो बेला दिला नदिला नि जनताले, यो बेला अब सम्हाल भन्दा सम्हाल्दैन होइन। अब मलाई चाहिँ त्यसमा चाहिँ अलिकति उयो लागिरहेछ, किनभने फेरि उसले चाहिँ हर्क साम्पाङको नाम पनि लिएन क्या। एउटा चोखो देशभक्ति छोरा हो नि जे भयो भने नेपालको। त्यो सुशीला कार्की के काम छ हौ? जेन्जी भाइ बहिनीहरूलाई स्पेसल होइन, उहाँहरूको अब टिमको धेरै बलिदानहरू गएको छ होइन। त्यो शहीद भाइहरूको चाहिँ भावनामा खेल्नु भएन क्या यो जेन्जी लिडरहरूले है। जेन्जीको जो जो लिडर छ, लिडरको ऊ कस्तो लिडर हो होइन, त्यो चेक गर्नु पऱ्यो, नागरिकता हेर्नु पऱ्यो होइन, पार्टीको परिचालित मान्छे हो होइन हेर्नु पऱ्यो क्या, उसको एज लिमिट हेर्नु पऱ्यो। ऊ जेन्जी हो भने त हामी पनि भन्दा भइहाल्यो नि, 36-37 वर्षको जेन्जी हुन्छ नि त हामी 50 पनि जेन्जी भन्दा भइहाल्यो नि।
है हो। नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर श्रम संस्कृति पार्क जाने बाटो बेहाल अवस्थामा यति ठुलो बाढी आएर यो पुरै छोपिसकेको छ। खोला निकै ठुलो आयो र यहाँको खोल्साले चाहिँ यस्तो अवस्था सिर्जना गर्यो। जुन दृश्य तपाईँले देखिरहनु भएको छ अहिले, यो निरन्तर र निरन्तरको यो वर्षाभन्दा पनि यो एक्कासी एकाएक परेको आरी घोप्टे पानीले गर्दा आज यस्तो भएको छ। र यहाँ देखिरहनु भएको छ यति गजबको यो राम्रै बाटो थियो, तर यो बाटोलाई चाहिँ आज यो अवस्थामा पुर्यायो। यहाँले देखिरहनु भएको छ, राम्रो स्वतस्फूर्त चाहिँ हाम्रो सर्वसाधारणले यसरी आफै बाटो खन्न लागिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ यो दृश्य साँच्चै हृदय विदारक नै छ। र अहिले एसपिएस र गार्डनबाट हाम्रो साथी उहाँहरू पनि यसरी खटिरहनु भएको छ। अहिले धरान उपमहानगरपालिकाको जेसिबी आइदिएको भए आज राम्रो हुने थियो होला जस्तो लाग्छ मलाई। र यो क्रममा हाम्रो गोपाल दाजु टिम हुनुहुन्छ, उहाँहरू ज्येष्ठ नागरिक पार्कका चाहिँ। दाजु नमस्कार। दाजु आज खतरा आयो वर्षको दाइ,
खै यो ठुलै आएको थियो अघि त,
योभन्दा यो वर्ष यत्रो बाढी आएन होइन दाइ
यो सालको ठुलै होला।
है? कस्तो अब यो अहिले ज्येष्ठ नागरिक पार्कको काम पनि रोकिरहेछ होइन, अब अहिलेको विषम परिस्थिति छ होइन, के छ दाजु अहिले?
रोकिरहेको छ। हजुर, अहिले रोकिरहेको छौँ हामी, त्यसकै लागि छलफल गर्न आएको थियौँ कि खासमा आज।
हजुर,
अनि अहिले भर्खर हाम्रो मिटिङ सकेर दिदीहरू चाहिँ यहाँ अर्को मिटिङमा जानुभएको छ, अनि हामी चाहिँ एकछिन यसो सघाउन आउनु पऱ्यो भने क्या।
के अब काम हुन्छ दाइ?
भोलिदेखि गर्ने कुरा चाहिँ छौँ होइन। अब अहिले भरेसम्ममा चाहिँ फाइनल कुरा हुन्छ। अहिलेको परिस्थिति कस्तो हुन्छ के हुन्छ थाहा छैन नि त, त्यही भएर क्या तपाईँको।
भनेपछि ज्येष्ठ नागरिक पार्कको काम अब सुरु हुन्छ है?
हजुर हजुर,
कति 3-4 दिन निकै दिन पो रोक्यो त होइन?
यो हप्ता रोक्यो भनौँ न, 3-4 दिनै रोक्यो होइन।
के भन्नुहुन्छ दाजु, देशको अवस्था त यस्तो भयो होइन,
त्यही त, अब खै के भन्ने यसमा त।
अब कस्तो नेतृत्व आउनुपर्छ अथवा कस्तो हुनुपर्छ?
हजुर,
आज गोपाल दाईको सुनौ न।
होइन, अब हामीले त सिधै भन्दाखेरि त हामी त मेयर साहबकै सपोर्ट गरिहाल्छौँ नि होइन। उहाँको काम, उहाँको then होइन, अनि उहाँको एउटा प्योरली काम गर्ने एउटा जुन शैली छ त्यो हामी त उहाँलाई नै भन्छौँ होइन।
हजुर,
तर अब यहाँ थुप्रै किसिमको अब कुराहरू निस्किरहन्छ, भइरहन्छ होइन। त्यसले गर्दाखेरि अब हाम्रैमा त कुरा पनि अब अगाडि बढ्छ भन्ने सम्भावनै हुँदैन होइन।
ओहो
त्यसले गर्दाखेरि अब हामीबाट त मेयर साहब नै हो फुल सपोर्ट तपाईँको।
है। भनेपछि आज उहाँ काठमाडौँ जानु भएको छ, मेयर साहब हर्क साम्पाङ जस्तो मान्छे नै चाहिँ यो देशले नेतृत्व पाउनु पर्ने हो होइन
हजुर हजुर, होइन, हामीले भन्ने त त्यही हो तपाईँको। किन भन्दाखेरि अब उहाँसँग जुन एउटा कन्फिडेन्स छ, उहाँसँग जुन एउटा भिजन छ होइन, जुन उहाँले गर्नु सक्ने एउटा आँट छ होइन, त्यो नै ठुलो कुरा हो नि त।
है।
त्यो भएपछि न तपाईँको होइन अब गर्नु सक्ने रहेछ है भन्ने बुझिन्छ नि त। अनि यहाँ प्रुफ पनि गरिसक्नु भएको छ होइन, धरानमा काम गरेर दुनियाँ गरेर गरिसक्नु भएको छ। त्यो हो कुरा चाहिँ।
हस् त, धन्यवाद दाइ।
हजुर, धन्यवाद।
हाम्रो गोर्खा चौतारी चिटिक्क बनाउने मध्येको हाम्रो दिपेन्द्र मामा हुन्छ। मामा नमस्कार।
नमस्कार हजुर।
के छ अब बाढी आयो, सर्दो र खर्दो निशानेमा त बाढी आउँछ, देशमै बाढी आयो
सबै कुरामा बाढी आइरहेछ। यो भन्दा पनि अब देशको बाढी चाहिँ झन् साह्रो बडो के भन्नु चाख लाग्दो छ।
है।
अब अहिलेसम्म निरङ्कुश शासनबाट अलिकति पनि मुक्त हुने बाटो खुल्यो कि जस्तो छ, तर अब यसलाई कसरी लान्छ त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। होइन भनेदेखि यो नस्लवादी एकतन्त्री यो के भन्ने अब यो एकदमै शोषणयुक्त राजनीतिकबाट मुक्त हुने बेला चाहिँ आएछ। तर अब यसलाई अगाडि कसरी बढाउने भन्ने कुरा छ र यो चाहिँ एक हिसाबले खुसीको कुरा पनि हो जस्तो लाग्छ मलाई।
है। अब मामा एउटा कुरा कस्तो भने धरानको लाउरे चाहिँ के चाहन्छ मामा, कस्तो नेतृत्व चाहन्छ? एउटा लाउरे समुदायबाट इन्जिनियर पनि हुनुहुन्छ, त्यो भएर मैले सोधेँ
धरानको लाउरे मात्रै होइन, सबैको एउटै चाहना हो, भ्रष्टाचार मुक्त शासन सबैभन्दा ठुलो कुरो र सधैँ देशलाई देशको निम्ति मरिमेट्ने विकास प्रेमी नेताको खाँचो छ र त्यसैको सबैको चाहना त्यही नै होला भन्ने लाग्छ मलाई।
है।
त्यसले गर्दाखेरि अब एउटा इमान्दार नेताको, यो देशलाई हाँक्ने एउटा इमान्दार नेताको खाँचो छ र यति बेला त्यो कस्तो खालको त्यो नेता पनि यदि वातावरण मिलेको खण्डमा एकैचोटि चाहिँ आउनु सक्ने अवस्था पनि अहिले आएको छ। यो विभिन्न चुनावी प्रणाली को चाहिँ अब कति सम्भावना पनि छैन होला, धेरै टाइम लाग्छ। तर अहिले तत्कालको यो जुन युवा पिँढीले एउटा वातावरण तयार गरेको छ र यसमा चाहिँ सर्लक्कै त्यो एकैचोटि चाहिँ आउने सम्भावना पनि छ। तर अब आम युवाहरूको एउटा सही नेतृत्व चयन गर्ने उनीहरूको सहमति जुट्यो भने यो अवसर धेरै राम्रो छ अहिलेको लागि।
है।
यो पनि
भनेपछि कस्तो अबको नेतृत्व कस्तो हुनुपर्छ र कस्तो खालको मान्छे छानिनुपर्छ
अब यसमा अघि मैले भनिहालेँ, अब के हो भने अहिलेसम्म जुन हिसाबले अहिलेसम्मको नेतृत्वले जसरी देशलाई हाँकिरहेको थियो, यो चाहिँ एकदमै देशको र जनताको इच्छा विपरीत र देशको विकासको विपरीत त्यो खालको सरकार थियो। र अब यसलाई चाहिँ तत्कालै यो सरकारलाई यहीँ विघटन गरेर नयाँ खालको देशप्रेमी, राष्ट्रप्रेमी, जनप्रेमी, विकासमुखी, इमान्दार नेताको खाँचो छ र यो अहिले तत्कालै चेन्ज गर्न सक्ने अवस्था पनि आएको छ।
भनेपछि एउटा यस्तो नेतृत्व होस्, देशमा परिवर्तन देखियोस्, जेन्जीले चाहेको जस्तो परिवर्तन होस्।
होस् यो एकदम, र त्यो अहिले फेरबदल गर्ने मौका पनि एकदम राम्रो छ।
हस्, धन्यवाद।
हुन्छ।
त्यतिखेर हाम्रो राजेश दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
श्रमदान निकै दिन रोक्यो दाजु। दाइ आज विशाल खोला आयो है,
गाजाङ हजुर, हेर्दा हेर्दै पो त हामी त्यहाँ पारेको थियौँ, ठ्याक्क बस्ने पनि यता झ्याम्मै झरी त गयो।
हेर्दा हेर्दै अचम्म चाहिँ के भएको छ भने त मसाने खोलाको त्यो ठ्याक्कै पुल छ नि, पुलदेखि मुनि एक थोपा पानी छ नि त माथि चाहिँ, तर मसाने खोलाले बस्ती पसिसक्यो।
हजुर हजुर, हामी आउँदा पनि 0.7 थोपा पानी थिएन, त्यहाँदेखि यिनीहरू टेम्पूमा आएको, म बाइकमा आएको।
है दाजु, अब अहिले देश यो अवस्थामा पुगेछ, यो देशको पछिल्लो अवस्थाबारे के भन्नुहुन्छ राजेश दाजु?
अन्त नि देश यो अवस्थामा त पुग्यो, तर पनि राजनीतिक चलखेल हुन लागेको अनुभव गरेँ मैले चाहिँ धेरै नै।
धेरै।
तर यति बेला अब हाम्रो नेपालको नेताहरूले पनि अलिकति सोच चाहिँ पुर्याउनु पर्छ भन्छु म चाहिँ है। किनभने अब यहाँनिर अब चाहिँ नि इन्डियाले हाबी गर्न लाग्यो। अब अहिले हिजोसम्म हर्क बालेन भन्ने साथीहरू अहिले चाहिँ एकैचोटि गएर कहाँ पुग्यो भन्दा सुशीला कार्की पुग्यो भनेपछि त्यहाँ के भयो त भन्दा घुसपैठ भयो क्या। तर जे जे जति भए पनि सुशीलालाई त नदेला। त्यसमा अब अहिले महावीर अरे कुलमान घिसिङको नाम आउँदैछ। अब दुईमा एक जो भए पनि हाम्रो चाहिँ ठिकै छ। भइदिए चाहिँ अब बिचरा साम्पाङले मागेको मागेछ, म चलाउँछु देश भनिरहेछ। तर त्यही हो अलिकति होइन, अब हाम्रो यो चाहिँ नि भनौँ न हाम्रो चाहिँ मतवाली जातिलाई अलिक मन पराउँदैनन् क्या बाहुनहरूले। अनि यहाँ चलखेल हुँदैछ भरिसक। यस्तो चलखेलमा जेन्जीहरूले चाहिँ अलिकति कुरा बुझ्दै हुन्थ्यो भन्छु म चाहिँ। तर फेरि जेन्जीको हातमा छैन नि, देश त घुमाउने त छ नि, टाउकीहरू छ नि।
हजुर,
त्यही पनि अब जहाँसम्म आश गरौँ होइन, हाम्रै पक्षमा चाहिँ सरकार गठन होस्।
किनभने यत्रो धेरै 35 जना जतिको बलिदानी छ होइन, त्यहाँबाट आएको एउटा परिवर्तनको यो सङ्केत।
हजुर हजुर हो नि।
अब राजेश दाई, जुन जेन्जीहरूको बलिदानीले आज एउटा देशमा एक प्रकारको झिल्को अथवा एउटा किरण देखिएको छ, यसलाई स्थायी रूपमा जेन्जीहरूले चाहेको त भ्रष्टाचार मुक्त देश होइन, अनि एउटा सुशासन भएको देश, यो हुनको लागि के गर्नुपर्छ भन्नुहुन्छ तपाईँ?
हजुर हजुर मुक्त, हजुर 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 देश। अब त्यही त, अब चाहिँ नि यो हुनको लागि चाहिँ अब एकदम कुशल राजनीतिज्ञको हातमा चाहिँ देश दियो भने एकदम राम्रो हुन्छ। जस्तै कि हाम्रो हर्क साम्पाङको हातमा दियो भने चाहिँ अब धेरै राम्रो हो। त्यसमाथि पनि अब दिएन र अरूलाई पनि दियो भने पनि अब जे होस् हाम्रो आशा लाग्दो चाहिँ हुन्छ, त्यस्तो छ होइन।
हजुर हजुर
तर जे होस् दिएला भन्छु म चाहिँ।
है,
अब जेन्जीहरूले पनि अब केही त गर्ला नि त। यत्रो चाहिँ नि अब 22-23 जना 25 जना नि अब सादा प्राप्त गरे होइन, त्यसमा अब उहाँहरूले पनि अलिकति कुरा बुझ्नुपर्छ।
हजुर,
त्यसकारण देश अब चलखेल त हुन्छ नि, तर यसलाई चाहिँ अलिकति पोइन्ट गरेर जेन्जीहरूले पनि अलिकति छिट्टै निर्णय चाहिँ नगरिहालोस्,
अझै सोचेर अगाडि बढौँ होइन, एउटा यो श्रमदाताको आवाज हो होइन दाजु?
सोचेर। हजुर सोचेर सोचेर हो हजुर एकदम होइन। आखिरी उहीलाई ल्याउनु थियो भने हामीले किन यत्रो द्वन्द्व गर्नु, त्यत्रो किन त्यही त ल्याउनु त्यसले आमाले ल्याउनु हो भने त किन यो द्वन्द्व गर्नु, किन यत्रो जाने विद्यार्थीहरूको चाहिँ ज्यान खेर फाल्नु होइन।
त्यही 73 वर्षीय बुढालाई हटाएर फेरि 73 वर्षीय आमैले ल्याउने हो र,
त्यसकारण यो चाहिँ जेन्जीहरूले पनि कुरा बुझ्नुपर्छ यसमा, र उहाँहरूले हतार गर्नु हुँदैन, उहाँहरूकै हातमा छ अहिले। जसले जे जे भने पनि घुसपैठ चाहिँ हुन्छ, तर घुसपैठलाई चाहिँ एकदम कुरा बुझ्नु पर्यो जेन्जी भाइ बहिनीहरूले।
त्यही भन्नुहुन्छ।
हजुर त्यही हो।
हस् त, धन्यवाद दाइ। हाम्रो दाइ अर्को दाइ, दाइ आराम भनेको निन्द्रा लागेको छैन भन्नुहुन्छ,
गलत ठाउँमा सत्ता जाला जस्तो भइसक्यो,
के रे दाजु?
गलत ठाउँमा सत्ता जाला जस्तो भइसक्यो, निन्द्रै लागेको छैन,
के भएर दाजु गलत ठाउँमा एकछिन है, गलत ठाउँमा के होला सर दाजु?
सत्ता जाला जस्तो भइसक्यो।
निन्द्रै लाग्दैन
अब जेन्जीले अब बुझ्नु पऱ्यो है, जेन्जीले बुझ्नु पऱ्यो, निन्द्रै लाग्दैन।
के भन्नुहुन्छ दाजु? अब तपाईँ पनि त जेन जी त हो न, जेन वाइ त हो नि त।
अलिक माथिकोहरू हामी होइन, ए निन्द्रा त लाग्दैन क्या, त्यही हो होइन।
के लाग्छ त अहिलेको यो देशको अवस्था
कोही सुते छैन जस्तो लाग्छ, मोबाइलमा बसेको, निर्णय कति बेला हुन्छ के हुन्छ टेन्सन हुन्छ होइन।
है? हजुर,
अलिकति बालेनसँग चाहिँ चित्त बुझेको छैन होइन।
किन दाजु?
अब ऊ भनेको त अहिले नेपालको युवाहरूको ढुकढुकी नै थियो नि त होइन, एउटा उयो थियो।
त्यति धेरै डिमान्ड थियो।
अब उसलाई अब गर्नु गर्नु भन्दा पनि आउनु होइन, सम्हाल्नु भन्दा पनि ऊ मानेन क्या, उसले रेस्पोन्सै दिएन क्या।
हजुर,
त्यो चाहिँ हामीले सोचेकै थिएन क्या मान्छेहरूले।
ओहो
अब जब कि अब गर्छ भनेर त गर्नु दिनु पऱ्यो नि त फेरि।
हो हो
अब होइन मर्दको छोरा जस्तो गरेर गएर हर्क साम्पाङले मागिरहेछ, 6 महिना हो भने के छ त अन्तरिम होइन, सरकार भयो भने 6 महिनामा पनि धेरै बन्छ क्या।
हो हो,
एक दिनमा कत्रो अस्ति को कोले कुरा खायो, कति चेन्ज भयो एक रातमा होइन, 6 महिना भने धेरै।
48 के अरे 48 घन्टामा देशमा
6 महिना भनेको धेरै हो। त्यो अब उसले पछिको अन्तरिम यो सकेपछि 5 वर्षको गर्छु भनेर सोचेको होला। त्यो बेला दिला नदिला नि जनताले, यो बेला अब सम्हाल भन्दा सम्हाल्दैन होइन। अब मलाई चाहिँ त्यसमा चाहिँ अलिकति उयो लागिरहेछ, किनभने फेरि उसले चाहिँ हर्क साम्पाङको नाम पनि लिएन क्या। एउटा चोखो देशभक्ति छोरा हो नि जे भए पनि नेपालको, त्यो सुशीला कार्की के काम छ हौ, त्यसको नाम लिने के काम छ? अहिलेको यो के अरे सुदन गुरुङ के अरे यो भाइ सेप घोकामा आएको भाइ होइन, यो भाइ राम्रो नबोलेर हामीले तिमी चाहिँ काठमाडौँ फर्किहाल नभए दह्रो व्यस्त हुन्छ भनेको त्यसलाई हामीले सामाजिक सञ्जाल मार्फत होइन। त्यसपछि सेप घोपा रोकेको हो नि त होइन, उसले सेप घोपा अनि त्यही भाइ रहेछ त्यहाँ पनि।
भनेपछि सुदन गुरुङ चाहिँ हर्क साम्पाङसँग रिसाएको रहेछ।
त्यहाँ उयो नि छ, त्यो त त्यहाँ भनाभन भएपछि नै हामीले गएर उयो सामाजिक सञ्जालमा गएर त्यहाँ सेप घोकाको गएर टिममा गएर पनि भनेको हामीले। उसले त बनाएको होइन नि त हर्क साम्पाङलाई त्यो बेला पनि होइन। सेप घोका छुट्यो, हाम्रो अभियान छुट्टै थियो नि त। त्यही भएर मलाई अलिक जेन्जी भाइ बहिनीहरूलाई स्पेसल होइन, उहाँहरूको अब टिमको धेरै बलिदानहरू गएको छ होइन। त्यो शहीद भाइहरूको चाहिँ भावनामा खेल्नु भएन क्या यो जेन्जी लिडरहरूले है। जेन्जीको जो जो लिडर छ, लिडरको ऊ कस्तो लिडर हो होइन, त्यो चेक गर्नु पऱ्यो, नागरिकता हेर्नु पऱ्यो होइन, पार्टीको परिचालित मान्छे हो होइन हेर्नु पऱ्यो क्या, उसको एज लिमिट हेर्नु पऱ्यो। ऊ जेन्जी हो भने त हामी पनि भन्दा भइहाल्यो नि, 36-37 वर्षको जेन्जी हुन्छ नि त हामी 50 पनि जेन्जी भन्दा भइहाल्यो नि, अभिभावक हो हामी।
है। हो। भनेपछि सुदन गुरुङको उमेर
माथि छ भने जस्तो लाग्यो मलाई, 35-36 भने जस्तो लागिरहेछ होइन। सुन्नुमा आएको है, मलाई पनि एक्ज्याक्टली थाहा छैन, अब अहिले त्यही हो सुन्नुमा आएकोमा मैले त्यही भएर उसलाई भनेको होइन। तर जे भए पनि ऊ नभए पनि उसले राम्रै गर्छ भने ठिकै छ, it's okay क्या। तर देश उयो हुनु पऱ्यो, उनीहरूको जुन जेन्जीको भनाइ छ त्यसलाई लागु हुनु पऱ्यो। 73 वर्षको 80 वर्षको राखेर हुन्छ, त्योभन्दा फेरि पुरानै भागडोर गयो हो नि होइन।
आखिरी त त्यो केपी ओलीलाई नै सुधारेर राखेको भइहाल्थ्यो नि होइन?
त्यही सुधारेर राख्दा भइहाल्यो नि, किन त्यत्रो बलिदान गर्नु, त्यत्रो मान्छे मार्नु होइन। अब मलाई चाहिँ त्यो स्पेसली जेन्जी भाइ बहिनीहरूलाई नै भन्नु मन छ मलाई, यसमा चाहिँ होइन यो कुनै पहिला शासन गरेको कसैलाई नदिनु होइन, मेरो भनाइ त्यो हो। यसमा साथीभाइहरू रिसाउने कुरा नआउँदैन, हामी चाहे पार्टी होस् चाहे राजावादी होस्, जो चाहिँ रिसाउने कुरा आउँछ हामीले नेपाली भएर सम्झिनुपर्छ। म चाहिँ त्यही भन्छु, राजालाई नदिनुहोस्, त्यो पुरानो पार्टीलाई नदिनुहोस्, कसैलाई नदिनुहोस्, राम्रो एउटा युवा नेता स्वतन्त्रलाई दिनुहोस् जसले देशको लागि सोचेको। हर्क साम्पाङ त पक्का देशभक्ति हो होइन, उसँग त्यस्तो बाहिरको कुनै केही उयो छैन अहिलेसम्म, उसँग कहीँ जुधेको पनि छैन, कहीँ परेको पनि छैन क्या। कि त नभए उसले चलाओस् ल, कि आफै चलाउनु पऱ्यो बालेनले ऊ गर्दैन पनि होइन।
सुदनले ए बालेनले
अनि हर्क साम्पाङको नाम पनि लिँदैन, सपोर्ट पनि गर्दैन, सुशीला कोइराला चाहिँ किन क्या, खास किन क्या यो कोइराला त कहाँ बालेन त अब हामीलाई त मलाई त अब हिजोसम्म चाहिँ मलाई राम्रो लागेको थियो, तर मलाई उसले अब पछि 5 वर्ष पछाडि पछि प्रधानमन्त्री भयो नि उसले देश हाँक्नु सक्दैन, उसँग त्यो क्षमतै छैन क्या, मलाई त्यस्तो लाग्यो क्या।
हजुर है।
नभए ऊ के छ रे यार, चन्द्र डिआइजीले 2 महिना गऱ्यो त हो, बस्यो त आइजिपी, एउटा इतिहास हो नि। बिग्रेको बेला सम्हालेर त्यसलाई सही ठाउँमा ल्याउनु झन् राम्रो हो नि त। राम्रो देशलाई फेरि प्रधानमन्त्री चलाउने राम्रो हो।
हो हो
यति बेला भताभुतुङ भएकोलाई एउटा ठाउँमा ल्याउनुको लागि पुरानो शक्तिहरू शासन गर्ने, अत्याचार गर्ने, भ्रष्टाचारी गर्ने शक्तिहरूलाई सकाइरहेछ अहिले जेन्जीले होइन। केही अलिकति लिडरसिपहरू भएको छैन, त्यहाँनिर उसले लिड गर्नु आइज भन्दा नजाने मान्छे कस्तो हो त। अनि 6 महिना म बस्दिनँ 5 वर्षको लागि भनेर त्यो हुँदैन क्या। यहाँ हरेक दिनमा होइन उयो हुन्छ। हर्क साम्पाङ कसरी आयो त? हिजो हर्क साम्पाङ मेयर कसरी आयो ल भन्नु त होइन, त्यही भएको हो नि त।
हो
अब उसलाई पनि पछि 6 महिनापछि अब भोट दिन्छ दिँदैन नि युवाले, अहिले मागिरहेछ उसलाई आउनु भनिरहेछ, अहिले आउँदैन, अनि 6 महिनापछि 5 वर्ष उसलाई प्रधानमन्त्री दिला त
दाइ, अब एउटा हर्क दाइ एउटा धरानको अत्यन्त सक्रिय युवाहरूमा चाहिँ अत्यन्त धरान समृद्ध अभियानमा लाग्ने व्यक्ति र देशको लागि पनि धेरै गम्भीर हुने मान्छे। दाइसँग मैले प्रश्न गरेँ, अब यो अवस्थामा जुन तरिकाले अहिले नामहरू आइरहेको छ, तपाईँले भन्नुभयो हर्क साम्पाङ म हुन्छु भनेर पुगिरहनु भएको छ, तर पनि अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दा चाहिँ सुशीला कार्की, सुशीला कार्की है, त्यही खालका कुराहरू आइरहेका छन् होइन?
गइरहेछ नि। त्यो विदेशीहरूलाई त दिनै हुँदैन, विदेशीको संलग्न भएको व्यक्तिहरूलाई दिनै हुँदैन र पुरानो व्यक्ति, पुरानो ठुल्ठुलो भ्रष्टाचारी नेताहरूको नजिकको निकटको मान्छेहरूलाई दिनै हुँदैन। ऊ पनि त त्यहीमा के अरे केपी ओलीको पनि निकटको मान्छे हो, हो कि होइन?
हो हो, ऊ चाहिँ कङ्ग्रेस हो, कङ्ग्रेस निकट
होइन, अब ऊ काङ्ग्रेसको त पनि निकटको मान्छे हो, त्यस्तोलाई दिएर के त्यो बलिदानको के काम, त्यो नयाँ पुस्ताको के काम, त्यो जेनजेको बलिदान गएको के काम हो है?
है।
मलाई त्यस्तो लाग्यो क्या, मलाई ठिक लागेन। अब मलाई अहिले पनि म एकदम रिक्वेस्ट गर्छु हाम्रो जेन्जे भाइ बहिनीहरूलाई होइन, तपाईँहरूले चाहिँ एकदम यति बेला होइन एकदम सही निर्णय गर्नुपर्छ है, नभए होइन भने फेरि देश होइन योभन्दा नराम्रो हुन्छ।
हजुर हजुर
किनभने अहिले अस्ति जुन थियो त्योभन्दा नराम्रो विकराल हुन्छ क्या। किनभने अब अहिले त केही छैन नि त, अहिले लुट कैदीहरू भागेको भए कस्तो कस्तो डेन्जर डेन्जर कैदीहरू होला होइन, 1500 2000 भागिरहेछ, तिनीहरू खुल्ला हिँडिरहेछ होइन र।
हजुर हो
छिटो सत्ता लिनु पऱ्यो नि त, तिनीहरूलाई खोजिहाल्नु पऱ्यो। डरलाग्दो डरलाग्दो कैदीहरू भागिरहेछ नि त, राम्रो पनि भएछ नराम्रो पनि भएछ, त्यो यतातिर पनि जानु पऱ्यो नि त।
हो
बालेनजीहरूले त यतातिर पनि सोध्नु पऱ्यो, जेनजीहरूले त त्यो पनि सोध्नु पऱ्यो नि त, देश त चलाइहाल्नु पऱ्यो नि त।
हो
त्यसको लागि चाहिँ स्वतन्त्र नै चाहियो क्या।
हो
रवि पनि हुँदैन, हुँदै हुँदैन।
है।
त्यो के केमा मुसेको होइन, पैसामा मुछेको, ज्यान मुद्दामा मुसेको होइन, के केमा मुसेकोहरू राख्दै राख्नु हुँदैन। सिधै
एटलिस्ट यो देशको नेतृत्व हर्क र बालेनले गर्नुपर्छ, दुईजना मध्येमा कुलमान पनि हो।
युवाले गर्नु पऱ्यो। कुलमा पनि ओके होइन, सक्छ भने सक्छ भने अब जेनजीले दिन्छ नि ओके हो के। तर यो हुँदैन, यो सुशीला राजा अरू अरू यो पुरानो मन्त्री पुरानो यो हुँदैन, यिनीहरूले अब त्यो हुँदै हुँदैन।
सुशीला आज हर्क दाईको धरानबाट यो कडा
नो नो नो, यो म जेनजीलाई त्यही भन्न चाहन्छु होइन। अब तपाईँहरू अब होइन हाम्रो अब
को को हुनु पर्यो रे दाइ? को को हुनु पर्यो?
हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ, बाँकी अरूलाई तान्नु सक्छ उहाँहरूले मिलेर।
तिनटा बरु गोपी हमाल।
उहाँहरूले तान्नु सक्छ क्या, तान्नु सक्छ उहाँहरूले बाँकी।
हो हो तर
तर यो तिनवटामा एकजना त हुनु पऱ्यो नि त। हावामा त्यो फेरि त्यही पुरानो सुशीला, उसले न्यायाधीश हुँदा के चाहिँ गरेर हौ नेपालमा होइन।
हो
अहिले पनि ऊ भारतबाट आएको जस्तो लाग्दैछ म त सुन्नुमा आएको होइन।
हजुर
त्यसको लागि नै हो त यो जेनजीको आन्दोलन दाइ, यो पुरानो नेतृत्वलाई नै
पुरानोले ल्याउनु हो त।
होइन लिडर जेनजीको लिडरसिपहरूको उयो चाहिँ त्यो देखिँदैछ क्या। अनि मैले अहिले फेसबुकमा पनि हालिरहेको छु, हरेक उयसमा मैले जेनजीहरूलाई चाहिँ उयो गरिरहेको छु क्या, सतर्क गराइरहेको छु। किनभने तपाईँहरूको लिडरको सोच के हो, लिडर को हो र ऊ पक्का जेनजी हो होइन, होइन उसको एज कति हो होइन, त्यो सबै हेर्नु भने मैले उयसमा पनि भनिरहेको छु क्या। किनभने उनीहरूले यत्रो गरेको बलिदानको भागडोड त त्यो गलत मान्छेलाई जानु भएन नि त फेरि।
भनेपछि तपाईँ म जेनजीको लिडर हुँ भनेर जुन तरिकाले हामी नेपालीको प्रेसिडेन्ट सुदन गुरुङको उमेरमा पनि
सबै सबै चेकचाक गर्नु पऱ्यो। ऊ हो कि होइन त रियल जेनजी it's ओके, ऊ हो भने यो जेनजे भाइहरूले हो भने उसले सबै देखाउनु पऱ्यो, हेर्नु पऱ्यो, प्रमाणित हुनु पऱ्यो र उसले के गर्दैछ त्यसमा पनि विरोध गर्नु पऱ्यो नि त।
हो अझ
किनभने जेनजेको उयो त त्यो बुढापाकाहरूलाई ल्याउने कुरा होइन नि त। जेनजेको इच एन्ड एभ्री सिङ्गल पर्सनलाई सोध्नु होइन, एक एकजनालाई उनीहरूले पुरानोलाई दिन्छु भनेकै छैन नि त।
हो
पुरानो नेताहरूलाई पुरानो पार्टीहरूलाई दिन्छु भनेको छैन। नयाँ चाहियो होइन, भ्रष्टाचारी मुक्त खालके मान्छेहरू चाहियो भनेर त्यसमा त कुलमान, हर्क साम्पाङ, बालेन, कुलमानहरू नै पर्छ नि त, रवि पर्छ त त्यहाँ,
हो हो र निकालियो जेलबाट।
पर्दैन।
तर अहिले एकाएक होइन।
त्यही भएर प्लिज जेनजे भाइ बहिनी हो, तपाईँहरूलाई मेरो एकदम विनम्र अनुरोध छ, तपाईँहरूले एकदम सही डिसिसन गर्नु होला। तपाईँहरूको एकदम लिडरसिपलाई पनि एकदम तपाईँहरूले हेर्नुपर्छ, याद गर्नु चाहिँ उसले के गर्दैछ, तपाईँहरूको पक्का काममा गर्दैछ कि उसले फेरि तपाईँहरूलाई प्रयोग गरेर चाहिँ फेरि होइन जेनजेको नाममा पुरानै पार्टीको मान्छेहरूको निकटको मान्छेहरू ल्याउँदैछ, त्यो भने राम्रो हुँदैन। तपाईँहरूको बलिदान खेरो जान्छ, तपाईँहरूलाई त्यो आमाहरूले सराउँछ जुनको छोराहरूले बलिदान दिएको छ यो अहिलेको नयाँ नेपाल ल्याउनुको लागि है। म यति भन्नु चाहेँ हाम्रो जेनजे भाइ बहिनीलाई, निन्द्रा लागेको छैन, हामी एकदम देशको लागि राम्रो चाहने मान्छेहरूको चाहिँ हरेक नजर तपाईँहरूकोमा छ, हरेक व्यक्तिको नजर है। हस् त, धन्यवाद।
धन्यवाद। दर्शक महानुभाव, यो अहिले चाहिँ यो खहरे मास्तिरबाट उर्लेर श्रम संस्कृति पार्क जाने बाटो नै अवरुद्ध गरौँ र सर्दो कत्रो आइरहेको छ त आज यो वर्षकै सबभन्दा ठुलो बाढी आएको भन्ने कुरा छ होइन। अब सर्दो सायद मलाई लाग्छ अत्यन्त ठुलो आएको छ र देशको जुन परिस्थिति, देशको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई यहाँ हाम्रो अभियानमा सक्रिय धरानका अत्यन्त होनहार हस्तीहरूसँग मैले कुराकानी गरेँ। पक्कै पनि धेरै कुराहरू धराने विचार र धराने पनका कुराहरू सुन्नुभयो होला। हेर्नुहोस् त, यत्रो विशाल बाढी आइरहेको छ अहिले सर्दो। मितेरी पुलको छेउको ढुङ्गाहरू हेर्नुहोस् त, डर लाग्दो गरी बाढी आइरहेको छ। यो वर्षको सबैभन्दा ठुलो बाढी भनेर भनिएको छ, तर नहुन सक्छ, किनभने योभन्दा अगाडि पनि आएको थियो होइन। र बाढी चाहिँ बाढी नै छ निकै है। र एकाएक आएको यो बाढीले यो ठाउँमा यस्तो यो दृश्य देखिएको छ दर्शक महानुभाव। ल हेर्नुहोस्, यो वर्षको बाढी धरानको सर्दुको। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राखेँ आज। हामीलाई अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देशको विषम यो परिस्थिति छ, यो विषम परिस्थितिको चाहिँ अत्यन्त सहज रूपमा निकास निस्किनुपर्छ र यो देशले एउटा नेतृत्व, राम्रो नेतृत्व पाउनुपर्छ। जोसुकै होस्, एउटा देशलाई समृद्ध बनाउने र भ्रष्टाचार मुक्त देश निर्माण गर्ने त्यस्तो व्यक्ति, त्यस्तो मान्छेको नेतृत्व हुनुपर्छ। र जुन अघिको विचार सुनिसक्नु भएको छ, अवधारणा, उहाँहरूको विचार, यो व्यक्तिगत उहाँहरूको भनाइ सुन्नुभयो, कस्तो लाग्यो यहाँलाई? आफ्नो भनाइ र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समसामयिक विषयवस्तु र धरानको पछिल्लो अवस्थाको बारेमा यसरी नै यहाँहरू समक्ष अरू थप रिपोर्टिङहरू लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।